समय घर्क्यो कि भन्ने लाग्यो, त्यसैले अदुवा रोप्दैछु। अदुवासँग किराँत राई समुदायको पुरानो साइनो छ, त्यसैले किराँत राई समुदायमा अदुवा अनिवार्य मानिन्छ र हरेक सांस्कृतिक गतिविधिमा अदुवाको प्रयोग हुन्छ। किराँत राई समुदायमा अदुवा अनिवार्य भए पनि सबै राईहरूले अदुवा रोप्न हुँदैन। यसरी अदुवा रोप्न नहुने कारण सांस्कृतिक सन्दर्भसँग जोडिन्छ। किराँत राई समुदायको जुन घरमा चुल्हा छ त्यही घर परिवारले मात्र अदुवा रोप्न सक्छन्। किराँत राई समुदायमा चुल्हा भन्नाले विशेष विधि गरेर तीन ढुङ्गा गाडेर बनाएको खाना पकाउने ठाउँ बुझिन्छ। अदुवा रोपेपछि अदुवा खानको लागि सांस्कृतिक विधि अनिवार्य हुन्छ। यो सांस्कृतिक विधि चुल्हा भएको घरमा मात्र गर्ने चलन छ। अदुवा रोप्दै गरेको राई भेट्नुभयो भने तपाईँ ढुक्क हुनुहोस्, उसको घरमा चुल्हा छ र सांस्कृतिक रूपले पनि ऊ किराँत राई हो। अदुवा र किराँत राई समुदायको साइनो कसरी जोडियो होला, त्यसको अध्ययन मसँग त छैन, तर अनुमान गर्न सकिन्छ हजारौँ वर्ष अघि उत्तरी हिमाली क्षेत्रमा देखिएका मानव जो कालान्तरमा किराँत राई भए, त्यही क्षेत्रको जडीबुटी थियो अदुवा। अदुवामा चिसो प्रतिरोधी क्षमता हुन्छ, त्यसैले बसाइसराईको क्रममा कालान्तरमा किराँत राई भएकाहरूले आफूसँगै अदुवा लिएर आए। अदुवामा जिन्जेरोल र सोगोल नामको तत्त्व हुन्छ, जसले खाएको खाना पचाउने कार्यमा सहयोग गर्छ। यसको महत्त्वलाई बसाइसराईसँगै किराँत राई समुदायले सांस्कृतिक रूपमा स्थापना गरेको अनुमान गर्न सकिन्छ। किराँत राई समुदायले छौवा गर्दा आदिमकालमा पहिलो अन्न प्रयोग गरेको रूपमा अदुवा खाने चलन छ। अदुवा नभई किराँत राईहरूले छौवा नै गर्दैनन्।